दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। संसदमा सत्तापक्ष र प्रतिपक्षीबीच जुहारी सुरु भएको छ। प्रधानमन्त्रीजीले नीति तथा कार्यक्रममाथि उठेको प्रश्नहरूको उत्तर दिँदै केही शब्दहरू यस्ता प्रयोग गरे जुन शब्दहरूलाई समातेर प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले आपत्ति जनाए। आपत्ति जनाए लगत्तै संसदभित्र हो हल्ला सुरु भयो। यतिकैमा रोकिएनन्। प्रतिपक्षीको हो हल्लाका बीच प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधन समेत गर्नुभयो। प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सभाका सभामुखमाथि पनि प्रश्नहरू तेर्स्याउन भ्याए। सभामुखज्यूले तटस्थ रूपमा संसद सञ्चालन गर्न सकेनन् भनेर आरोप पनि लगाए। संसदीय प्रणालीको सबैभन्दा ठुलो विशेषता नै संसदभित्र पक्ष र प्रतिपक्षले आफ्ना कुराहरू संयमतापूर्वक सभामुखलाई सम्मान गर्दै राख्ने हो। तर घोचपेचको सिलसिलामा कतिपय यस्ता शब्दहरू प्रयोग भए जुन शब्दहरूमाथि थुप्रै आलोचना समेत सुरु भएका छन्। प्रतिपक्षीको त झन् सबैभन्दा ठुलो ठाउँ नै संसद हो। अहिले कङ्ग्रेस सत्तारूढमाथि आरोपमाथि आरोप लगाउने क्रम जारी राखेका छन्। प्रतिपक्षी दलले सत्तारूढ दललाई सत्ता कब्जा गर्न खोजेको, सरकार अधिनायकवाद बनेको, सरकारले एकलौटी रूपमा मुलुकलाई सञ्चालन गरेको आरोप समेत लगाउनु भएको छ। आजको सन्दर्भमा हामी यिनै विषयलाई उठान गर्नेछौँ। किन संसदभित्र सत्ता र प्रतिपक्षीबीच यो दोहोरी। हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेकपाका सांसद नेता, पूर्व मन्त्री समेत रहिसक्नुभएका निकै वैचारिक नेता शेरबहादुर तामाङजी र हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, राष्ट्रिय सभाका सदस्य सांसद रमेशजङ रायमाझी। उहाँलाई स्वागत गरौँ। तपाईँ दुवैजनालाई स्वागत गरेँ कार्यक्रममा।
धन्यवाद।
म सुरु गरेँ रमेशजीबाट। रमेशजी, हिजो जुन प्रकारको तपाईँहरूको विरोध थियो, त्यो विरोधको लागि मात्रै विरोध थियो वा साँच्चीकै तपाईँहरूलाई चाहिँ चित्त दुख्यो, तपाईँहरूलाई शब्दबाणले घोच्यो, तपाईँहरूलाई त्यो शब्दले चाहिँ साँच्चीकै आहत बनायो?
हामी सरकारको नीति तथा कार्यक्रममा छलफलमा थियौँ, 3-4 दिनदेखि छलफलमा थियौँ। सरकारले ल्याएको नीति कार्यक्रमको विषयमा हामी प्रतिपक्षले यी कुराहरू चाहिँ त्रुटिपूर्ण रहन सक्छन्, यी कार्यान्वयन हुन सक्दैनन्, यसको चाहिँ विषयमा सरकारले चाहिँ पुनर्विचार गरोस् भनेर हामीले संशोधनसम्म हाल्यौँ, होइन? त्यही विषयमा छलफलको क्रम थियो र हिजो चाहिँ अब प्रधानमन्त्रीज्यूले जवाफ दिने दुइटै सदनमा जवाफ दिने समय थियो। अब सभा एउटा संसदभित्र सम्माननीय व्यक्तित्व, हामीले सबैले सम्मान गरेको, हामी सबैको प्रधानमन्त्री, पार्टी सभापति पनि हाम्रो होइन त, पार्टी सभापति नेपाल कम्युनिस्ट पार्टीको पार्टीको अध्यक्ष होला उहाँ, तर मुलुकको प्रधानमन्त्री हामी सबैको हो नि त। जसले उहाँलाई उहाँको पार्टीलाई मत हाल्यो, जसले हालेन, सबैको प्रधानमन्त्री, जसले हामीलाई पनि सम्मान गरेर बोल्दाखेरि उहाँको अझै सम्मान बढ्थ्यो। तर उहाँले हिजो प्रयोग गरेका शब्दहरू, सदनमा भनेका कुराहरूले त्यसले हामी सबैको इज्जत पनि गएको छ, सबैको सम्मान पनि घटेको छ। र निम्छरो भन्ने शब्दको नेपाली शब्दकोशमा सम्माननीय प्रधानमन्त्रीज्यूले पढ्नु भएको छैन, खालि शब्द मात्रै याद गरेर आउनु भएको छ भने त्यसको अर्थ के लाग्छ? एकपल्ट नेपाली त्यो व्याकरण शब्दकोश निकालेर एकपल्ट हेर्न म एउटा सांसदको हैसियतले, एउटा नागरिकको हैसियतले उहाँलाई अनुरोध गर्छु।
तपाईँहरूको चाहिँ माग थियो के थियो भने त्यो शब्द चाहिँ रेकर्डबाट हटाइयोस्, त्योभन्दा बढी माग थिएन, माग पुरा भएन तपाईँहरूको।
अनि हाम्रो माग भन्दा पनि उहाँ चाहिँ हाम्रो पनि, मैले अघि भने नि, हाम्रो पनि प्रधानमन्त्री हो, तर उहाँ नेपाल कम्युनिस्ट पार्टीको मात्रै प्रधानमन्त्री हो भन्ने जो खालको व्यवहार गरिरहनु भएको छ। सदनमा हामीले 2072 सालमा यसरी नै द्वन्द्व रहेको भए हाम्रो संविधान आउँथ्यो। सुशील कोइरालाले सबै पार्टीलाई नसमेटेर उहाँहरूले सहिष्णुता संयमता नदेखाएको भएदेखि सबै पार्टीहरूसँग ल सबैको हाम्रो पनि एजेन्डा यो हो, तर तपाईँहरूको पनि एजेन्डा यो हो, यो एजेन्डामा हामीहरू चाहिँ ब्याक हुनुपर्छ र एउटा बिचको एजेन्डामा जाउँ र नेपालको संविधान निर्माण गरौँ भनेर हाम्रो जुन सौहार्द वातावरण तयार गऱ्यौँ त्यो सौहार्द वातावरण अहिले पनि जरुरी थियो। किनभने समृद्धि नेपाल सुखी नेपाली बनाउने नै भन्ने होइन, अनि चाहिँ सदनमा बहुमतले मात्रै बन्दैन, बहुमतले सरकार चल्ला, निर्णय होला, कति मान्छेले जागिर पाउलान्, कति मान्छेहरूका बारेमा प्रश्न चिन्ह खडा गरेका मान्छेहरूलाई ल्याएर संवैधानिक आयोगमा जिम्मेवारी दिएला, त्यतिले मात्रै मुलुक चल्दैन नि। मुलुक चल्न त अहिलेको फेरि हाम्रो अवस्था हामीले धेरैवटा, हाम्रो त कानुन मन्त्री नै हुनुहुन्थ्यो शेरबहादुरजी, एउटा परिस्थितिले उहाँले राजीनामा गर्नुभयो। उहाँको बेलामा हामीले धेरैवटा होमवर्कहरू, धेरैवटा राष्ट्रिय सभामा, प्रतिनिधि सभामा, सङ्घीय संसदभित्र धेरै कामहरू गरेका थियौँ। त्यो कानुनहरूलाई एउटा सहज रूपमा निकाल्नलाई हामीहरू सबै सहमति भएर काम गरिरहेका थियौँ नि। त्यसमा पनि हामीले चाहिँ एउटा संसदको वातावरण बनोस्, नत्र एउटा एकै दिन तपाईँको 37वटासम्म संशोधनको कुराहरू कसरी भयो त?
वेल, म यही प्रश्नको उत्तर लिउँ। शेरबहादुरजी, निकै तपाईँ आफै कानुन मन्त्री पनि हुनुभएको थियो, शब्द ज्ञानको बारेमा मैले बताइराख्नुपर्ने, तपाईँको ब्याकग्राउन्ड पनि कानुनी ब्याकग्राउन्ड रहेछ। बताइदिनुहोस्, प्रतिपक्षी भनेको बैरी, प्रतिपक्षी भनेको दुश्मन, प्रतिपक्षी भनेको पानी नचल्ने जात हो र संसदभित्र?
वास्तवमा नेपालको यो पछिल्लो हाम्रो चाहिँ यो राजनीतिक घटनाक्रममा हामीले संविधान पक्ष प्रतिपक्ष हुने नै हो र अब त्यसमा कुन दलले कति मत प्राप्त गर्यो, कुन पक्ष भयो, कुन प्रतिपक्ष भयो आफ्नो ठाउँमा छ। र नेपालको चाहिँ राजनीतिक घटनाक्रमले हाम्रो संसदभित्र पक्ष प्रतिपक्ष हुन्छन्, सत्ता पक्ष हुन्छ, प्रतिपक्ष हुन्छन् र त्यो दुइटैको उत्तिकै गरिमा छ, उत्तिकै त्यहाँ हैसियत छ र यद्यपि एउटा पक्ष सत्ता पक्ष हुन्छ, अर्को पक्ष प्रतिपक्ष हुन्छ। त्यसैले त्यो गरिमालाई कहीँ कतै कसैले पनि त्यो गरिमालाई कम हाँक्नु हुँदैन, त्यो गरिमाको इज्जत गर्नै पर्छ।
हिजो संसदको गरिमा चाहिँ कायम रह्यो भन्न सक्ने अवस्था छ?
र हिजो हो म त के देख्छु भने हिजो कतिपय शब्दहरू वास्तवमा प्रधानमन्त्रीलाई, देशको राष्ट्रपतिलाई यो पछिल्लो कालमा जुन ढङ्गले चाहिँ एउटा हामीले गरिमा नराख्नको लागि जुन प्रयत्न भयो र त्यो प्रयत्न चाहिँ स्वरूप हिजो पनि एउटा घटना त्यहाँ घट्न गएकै हो। हामीले विभिन्न सामाजिक सञ्जालमा अनेक ठाउँहरूमा एउटा राष्ट्रको राष्ट्रप्रमुखप्रतिको चाहिँ हाम्रो जुन हामीले गरिमा राख्नु पर्थ्यो, किन गणतन्त्रभित्र गणतन्त्रको पदहरू हुन्थे र त्यसो हुँदाखेरि त्यो गरिमाभित्र रहनु पर्ने कुरामा हामी अलि अगाडिदेखि नीति तथा कार्यक्रममाथि छलफल भइरहँदाखेरि नीति तथा कार्यक्रमका कन्टेन्टमा नगइकन त्यहाँ प्रयोग भएको शब्दमा हामी बहसमा गयौँ। त्यहाँ के शब्द प्रयोग भयो, के चाहिँ शब्दले चाहिँ त्यहाँ अप्ठ्यारो बनायो जस्ता कुराहरूमा हामी बहसमा गयौँ। त्यसको कन्टेन्ट हुन्छ नि, खास गरी नीति तथा कार्यक्रमले बोल्न खोजेको विषयवस्तुमा गएनौँ, हो विषयवस्तुमा गएनौँ र हो विषयवस्तुमा नगइसकेपछि हो
विषयवस्तुतिर भन्दा पनि खास गरिकन चाहिँ राष्ट्रपतिज्यूले जुन चाहिँ मेरो सरकार भन्ने शब्द प्रयोग गर्नुभयो, त्यो शब्दको पछाडि चाहिँ प्रतिपक्षी चाहिँ पुरै सिङ्गो प्रतिपक्षी पङ्क्ति चाहिँ लाग्यो।
हो त्यस पछाडि अर्को के भयो भने त्यस पछाडि त आउनु पर्थ्यो ल विषयवस्तुमाथि, अनि फेरि उहाँले चाहिँ संसदमा प्रधानमन्त्रीज्यूले चाहिँ जवाफ दिइसक्नु भएपछि प्रश्नहरू सोध्ने काम भयो। प्रश्न सोद्धा पनि वास्तवमा उहाँले जुन शब्द प्रयोग गर्नुपर्ने ठाउँमा पुग्ने गरी नै शब्दहरू त्यस्तै भाषाहरू प्रयोग भएको छन्। र मैले भने नि अलि अगाडिदेखि हामी व्यङ्ग्यात्मक घुसपेचको क्रममा चाहिँ थियौँ र त्यसलाई त्यही रूपमा थियो, त्यो धेरै एकदमै चाहिँ खतम पारिहालौँ, एकदम मानमर्दन गरिहालौँ भन्ने उद्देश्यले त्यस्तो थिएन। त्यो एउटा व्यङ्ग्यात्मक घुसपेच चलिरहेकै थियो अलि विगत केही दिनदेखि र त्यही क्रममा अब एउटा शब्द प्रयोग हुन पुग्यो र शब्दकै कुरामा चाहिँ प्रयोग भएको भाषाकै विषयलाई लिएर त्यत्रो बहस नीति तथा कार्यक्रमको कन्टेन्टमा नगइकन बहस चलिरहेको, अनि प्रधानमन्त्रीज्यूले जवाफ दिने क्रममा त केही तथ्य तथ्याङ्क त प्रस्तुत गर्नुहुन्थ्यो र ती तथ्य तथ्याङ्क सुन्नभन्दा बरु एउटा शब्दलाई फेरि पनि अर्को शब्द एउटा समातेर चाहिँ उठ्नु राम्रो हुन्छ भन्ने नै बुझाइ उहाँहरूको भएको हुनुपर्छ।
ओ यो एउटा पाटो हो। अर्को पाटो, यदि सभामुखज्यूले चाहेको भए यो विषयवस्तुहरू धेरै लामो जान सक्दैन थियो।
ए त सभामुखज्यूले यस्तो सभामुखज्यूप्रति पनि हिजो इग्नोर गर्ने काम भयो, किनभने सभामुखज्यूले यो सभाको ध्यानाकर्षण भयो होइन, यो जुन चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभएको कुरा, तपाईँहरूले उठाउनु भएको विषय ध्यानाकर्षण भयो, तपाईँहरू बस्नुहोस् भनेर सभामुखज्यूले भनिसकेपछि अब सभामुखलाई इग्नोर गर्ने काम भयो। फेरि तपाईँको चाहिँ संसदको गरिमालाई त्यहाँनिर पनि अलिकति चाहिँ उल्लङ्घन हुने काम भयो।
किनभने तपाईँको चाहिँ
तर एउटा एक्सपिरियन्स के देखियो भने कतिपय चाहिँ नियमावली भइसकेपछि रेकर्डबाट हटाउन आग्रह गरिसकेपछि सभामुखजीले तत्कालै चाहिँ त्यो कुरा चाहिँ निर्देश गर्नुहुन्थ्यो।
होइन, सभामुखज्यू
हिजो चाहिँ त्यो केस देखिएन।
यो शब्द त्यति नै शब्द निम्छरो भन्ने शब्द हो खास होइन। त्यो शब्द नै तपाईँको चाहिँ एकदमै अमर्यादित असंसदीय भइहाल्यो भन्ने जस्तो त्यस्तो चाहिँ मलाई पनि लाग्दैन। किनभने कमजोर कमजोर प्रश्नहरू भयो भन्न खोज्नु भयो, त्यसको व्याख्या गर्दाखेरि अलिक कमजोर प्रश्नहरू भयो। अब यसको चाहिँ जवाब कसरी दिउँ मैले, किनभने अलि जुन ढङ्गले कन्टेन्टमा आएर चाहिँ प्रश्नहरू हुनुपर्थ्यो त्यस्तो अलि भएन कि भन्ने कोणबाट सम्माननीय प्रधानमन्त्रीज्यूले राख्न खोज्नु भएको हो। त्यही कुरालाई फेरि शब्दमै गएर चाहिँ उहाँहरू चाहिँ त्यत्रो चाहिँ एउटा प्रतिपक्ष त्यत्रो चाहिँ लामो चाहिँ हिस्ट्री भएको पार्टी अब उठ्ने मात्र होइन, त्यहाँको गतिविधि सबै हेर्दाखेरि तपाईँको चाहिँ त्यो पुरै ठटाएर एकदम चाहिँ बाहिर निस्किहालौँ।
राइट, तपाईँकै प्रश्नको उत्तर लिन मन लाग्यो, तपाईँकै प्रश्नको उत्तर लिन भने जस्तै रमेशजी, तपाईँहरूलाई शब्द चाहिएको रहेछ अहिले पछिल्लो समय। अस्ति चाहिँ राष्ट्रपतिज्यूले चाहिँ नीतिता कार्यक्रम प्रस्तुत गर्नुहुँदा तपाईँहरूले चाहिँ मेरो सरकार शब्द समाउनु भयो, त्यसमाथि चाहिँ तपाईँहरूले लामो खिचातानी गर्नुभयो। अब संसदमा अस्ति चाहिँ हिजो चाहिँ प्रधानमन्त्रीज्यूले उत्तर दिँदै गर्दाखेरि चाहिँ अर्को चाहिँ निम्छरो भन्ने शब्द समाउनु भयो, त्यही शब्दको फेरो समाएर चाहिँ तपाईँहरू चाहिँ माथि चढ्न खोज्दै हुनुहुन्छ। कन्टेन्टमा कुरा गर्न तपाईँहरू चाहिराख्नु भएको छैन। अब यो शब्दकै पछि कुदिराख्ने हो कि साँच्चीकै कन्टेन्टमा पनि कुरा गर्ने?
कन्टेन्ट भनेको के? राष्ट्रपति नीति तथा कार्यक्रम पढेको विषयलाई त्यही कुरा होइन कन्टेन्ट भनेको। त्यो कुरा हामीले उठाएको छैनौँ। मेरो सरकार मात्रै कुरा उठाएको छ हामीले सदनमा। उहाँले भन्नुभएको छ राजमार्गलाई चाहिँ प्लेन बस्ने ठाउँ बनाउँछु भन्नुभएको छ, होइन? मैले हिजो प्रश्न सोद्धा पनि त्यो कुरो भने बुँदा 6 मा राजमार्गलाई चाहिँ प्लेनलाई बस्ने एउटा बनाउँछु, कुन चाहिँ राजमार्ग बनाउनु लाग्नु भयो भनेर हिजो मैले प्रश्न, त्यो कन्टेन्टभित्र पर्दैन। अनि उहाँले मेरो सरकार भन्नुभयो, मेरो सरकारको उहाँले व्याख्या के गर्नुभयो भने छिमेकी राष्ट्र भारतको सहारा लिनुभयो। अहिले हिजो भारत विरोधी भनेर चिनिएर निर्वाचनमा राष्ट्रवादी भनेर चिनिएको नेता एकदम आज सहारा चाहिँ भारतको संविधान। म यहाँबाट तपाईँको उसबाट भन्छु, टेलिभिजन मार्फत आज भन्छु, भारतको संविधानको धारा 53 मा के लेखेको छ भने यो my government भन्दाखेरि चाहिँ राष्ट्रपतिप्रति उत्तरदायी हुन्छ भनेको छ संविधानमा धारा 53 मा। राष्ट्रपतिप्रति उत्तरदायी हुन्छ भने हाम्रो सरकार, हाम्रो ऊ चाहिँ राष्ट्रपति उत्तरदायी हुन्छ। हाम्रो सरकार त राष्ट्रपतिप्रति के अरे प्रधान राष्ट्रपति उत्तरदायी हुँदैन। हाम्रो सरकार त सदन सङ्घीय संसदप्रति उत्तरदायी हुन्छ। त्यसकारण हामी कन्टेन्टमा गएनौँ भनेर कसरी भन्ने? उहाँले जे बोल्दा पनि हुन्छ। आज प्रधानमन्त्रीले विपक्षीलाई गाली गर्ने तथा नाम गर्ने, अपशब्दहरू बोल्ने, सदनभित्र सदनको संसदको असंसदीय व्यवस्थाभित्र जाने मर्यादा राख्नु पर्दैन। हामीले त्यहाँ नियमावली किन बनाएको?
तपाईँहरू पनि त्यही त गर्नुभएको छ। अघि शेरबहादुरज्यूले त त्यही भन्नुभयो, तपाईँहरूले पनि संसदमा बोल्दा राष्ट्रपतिज्यूमाथि प्रधानमन्त्रीज्यूमाथि कतिपय चाहिँ अशोभनीय शब्दहरू प्रयोग गर्नुभएको छ भन्ने त हिजो त्यही शैलीको।
हामीले के गर्यौँ? के अपशब्द प्रयोग गर्यौँ? हामीले तपाईँ बाटो नरोक्नुहोस्, राष्ट्रपति आउने बेलामा आधी घन्टा 10 मिनट अगाडि 15 मिनट अगाडि पुलिसले बाटो खाली गरिहाल्छ, खेद्दै ल्याउनुहोस्। हिजो जो सामान्य परिवारको सदस्य होइन अहिलेको राष्ट्रपतिज्यू, सामान्य परिवारबाट आएको मान्छेलाई सम्मान गर्नुपर्ने, राष्ट्रपतिको पदीय हैसियत अनुसार सम्मान गर्नुपर्ने गर्नुपर्छ। एयरपोर्टमा प्लेनै उडाउन नदिने, कतिवटा प्लेनहरू हामीले अन्तर्राष्ट्रिय स्तरका एयरपोर्टबाट प्लेन फर्काएका छौँ। त्यस्तो के छ हाम्रो देशमा? हामीसँग के अब उहाँ हिजो मन्त्री हुनुहुन्थ्यो, उहाँको पछाडि चाहिँ पिएसओदेखि लिएर नेपाल आर्मीको सुरक्षा सेनासम्म हिँड्थे। आज उहाँ त्यसै हिँडिराख्नु भएको छ। खै कसैले त के गरिरहेको छ? म सांसद हिँडिरहेको छु, बिहान बेलुका हिँडिरहेको छु, कहिले बिहानै 5 बजी निक्लिन्छु, कहिले राति 10 बजी घर पुग्छु, सुरक्षित छु त म त। नेपालीले हामीले के गलत गरेछौँ नेपालीले हामीलाई मार्दै हिँड्छ। त्यसकारण हामीले राष्ट्रपतिको सम्मान नगरेको, हामीले सदनमा सम्माननीय प्रधानमन्त्रीज्यू भनेर बोलेका छौँ, हिजो पनि बोलेका छौँ, अहिले बोलेका छौँ। हामीले के भनेका छौँ र? अपशब्दहरू प्रयोग गरेका छौँ? त्यो केही पनि गरेका छौँ। यो सभामुखको पनि भूमिका राम्रो भएन। कुनै पार्टीको हिजो प्रतिनिधित्व गरेर चुनावले जितेर आउनुभयो, हामीले पनि सब हाम्रो तर्फबाट पनि हिजो सभामुखको भूमिका, दमन ढुङ्गाना सभामुख हुनु भएन, उहाँले सभामुखको भूमिका कसरी निर्वाह गर्नु? त्यही कारण यो अरूले हिजो सदन नेपाल कम्युनिस्ट पार्टी हिजो विशेष गरेर एमालेहरूले 57 दिन संसद अवरोध गरेको होइन। त्यस कारण हामीले के भन्यौँ भने यो सदनलाई मर्यादित बनाउँ, हामीले आफैले बनाएको नियमावलीलाई पालन गरौँ भनिरहेको हो। हामीले सरकारलाई ले चाहिँ अब भारतको कुरा ल्याउने कसको, हामीले प्रधानमन्त्रीज्यूलाई चाहिन्छ भने म संसारभरिको संविधान एक दिनमा भेला गरिदिन सक्छु, अहिले सबै नेटमा छ।
त्यही त शेरबहादुरजी, प्रधानमन्त्रीज्यूले वा सरकारले चाहिँ नीति तथा कार्यक्रम ल्याउँदा नीति तथा कार्यक्रम त समष्टिगत रूपमा चाहिँ देशको हुन्छ नि त, त्यसमा त प्रतिपक्षीको पनि कुरा त आउनु पर्यो नि त।
पर्यो।
हिजो जुन प्रकारको चाहिँ घोचपेच भइरहँदा प्रतिपक्षीका कुराहरूलाई चाहिँ त्यहाँ पटक्कै चाहिँ नजरअन्दाज गरियो, त्यही भएर पनि प्रतिपक्षी अलिक बढी भड्केको र बढी त्यसलाई चाहिँ असहिष्णु रूपमा लिएको र त्यही रूपमा चाहिँ प्रतिप्रश्नहरू आएको जस्तो पनि देखियो नि। त्यो शैली पनि अलिकति लोकतान्त्रिक शैली भएन कि वा संसदीय मर्यादाभित्र परेनन् कि?
हिजोको कहाँसम्म हो भने हिजोको चाहिँ म तपाईँलाई बताउँ, जब प्रधानमन्त्रीज्यूले त्यति शब्द प्रयोग गरिसकेपछि अब्जेक्सन भयो प्रतिपक्षको तर्फबाट। अब्जेक्सन भइसकेपछि सम्माननीय त्यहाँको अब सभामुखज्यूले यो सदनको ध्यान आकर्षण भयो, मान्य सदस्यज्यूहरू बस्नुहोस्, हो यतिमै टुङ्गिने विषय हो कि यतिमै टुङ्गिन्थ्यो त्यो विषय। तर यतिमा नटुङ्गेर जुन लम्बिएर गयो यो दुर्भाग्यपूर्ण हो र त्यतिमै टुङ्गिनु पर्थ्यो, किनभने सदनको ध्यान आकर्षण भएको छ र सामान्य चाहिँ त्यहाँ सभामुखज्यूले त्यो कुरा पटक पटक दोहोऱ्याइराख्नु भएको छ।
कुनै पक्षबाट त्यो एक किसिमको चाहिँ सहज वातावरण बनाउने प्रयास भएको देखेन। यता प्रतिपक्षीले चाहिँ टेबल ठटाइरहँदा प्रधानमन्त्रीज्यूले पनि तपाईँहरूलाई प्रश्नको उत्तर लिनु छ कि छैन, सुन्नुहुन्छ कि सुन्नुहुन्न भन्ने तर्क भइराखेको थियो। यताबाट प्रतिपक्षीले पनि जोर जोरले आफ्ना कुराहरू चाहिँ एकदम भनिराख्नु भएको थियो।
हो त्यहाँ त्यही त
अर्कोतर्फ चाहिँ सभामुखज्यू चाहिँ केवल चाहिँ मेरो चाहिँ ध्यान आकर्षण भएको छ, म यो विषयलाई चाहिँ नोटिसमा ल्याएको छु, अहिले चाहिँ भाषण सुनौ भनिराख्नु भएको थियो।
हो।
यो कतैबाट चाहिँ यो विषयवस्तुलाई चाहिँ एकदमै चाहिँ कुल डाउन गर्ने प्रयास भएको त देखिँदैन थियो।
अब कुलडाउन जस्तो हामी यतापट्टि सत्तापक्ष रोमा केही मान्यज्यूहरू बोल्ने प्रयत्न पनि गर्दै हुनुहुन्थ्यो, केही मान्यज्यूले बोल्नु पनि भयो, त्यो हल्लाकै बिचमा बोल्नु पनि भयो र कतिपय मान्यज्यूहरूलाई यस्तो बेलामा टेन्सनमा नबोल्नुहोस् होइन, यो चाहिँ कुल डाउन हुनुपर्छ, हामीले आफैले बरु भूमिका निर्वाह गरिरहेका थियौँ। र वास्तवमा त्यही त संसद भनेको सत्तापक्ष प्रतिपक्ष सबैको हो र त्यति बेला मर्यादा सबैले एकले अर्काले सबैले राख्नै पर्छ र मर्यादामा रहने भनेको चाहिँ सम्माननीय सभामुखज्यूले त्यति बेला मेरो सदनको ध्यान आकर्षण भएको छ यो विषय उप भनिसके पछाडि टुङ्गिने विषय थियो र यसलाई जब प्रतिपक्षका मान्य सदस्यहरू जजै उठेरै जब चाहिँ अब ठोक्ने टेबललाई ठोकेर चाहिँ अलि आवाज ठुलो निकाल्न थाल्नुभयो, त्यस पछाडि किनभने जति प्रश्न सोधेका थियौँ त्यो प्रश्नको उत्तर त सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँ रोस्ट्रमबाट त उहाँले दिनुहुन्थ्यो र त्यो कुरा सुन्न त तयार हुनु पऱ्यो नि, त्यो सुन्न तयार हुनुभयो, त्यो सुन्नै तयार हुनु भएन, किनभने प्रश्नहरू सोधेको थियो, कहाँ कहाँ बन्यो झोलुङ्गे पुल, तुइन कहाँ विस्थापित भयो जस्ता कुराहरू। यो त उहाँले अघि नै भन्नुभयो रमेशजीले चाहिँ कि राजमार्गमा प्लेन चाहिँ कसरी ल्यान्ड हुन्छ भन्ने जस्ता कुराहरू, क्वेसनहरू त थियो नि, जेन्युन थियो क्वेसनहरू र ती क्वेसनहरूको जवाफ र ती क्वेसनहरूको चित्तबुद्ध जवाफ होइन, र त्यो कुरा त त्यहाँ संसदमा दर्ज हुनुपर्थ्यो नि त, त्यो संसदमा त रेकर्डेड हुनुपर्थ्यो। जबकि सम्मानित प्रधानमन्त्रीज्यूले त्यसको जवाफै दिन नपाएपछि त्यो कहाँनिर दर्ज भयो त? प्रतिपक्षको चाहिँ आवाज त त्यहाँ त दर्जै हुन पाएन, आफैले आवाज दर्ज हुन पाएन। अर्को एउटा मिस्टेक के भयो भने प्रतिपक्षका साथीहरूले आफू उभिरहनु भएको छ, बरु त्यहाँनिर त त्यहाँ चाहिँ तपाईँ चाहिँ अर्को पार्टीका साथीहरूले, राजपाका साथीहरूले एउटा राम्रो एउटा चाहिँ उहाँहरूले एउटा ट्रिक गर्नुभयो, राम्रो एउटा चाहिँ उ गर्नुभयो, किनभने यस्तो बेलामा हामी चाहिँ यो हाम्रो चाहिँ संशोधन प्रस्ताव फिर्ता लिने नलिने निष्कर्षमा हामी पुग्न सक्दैनौँ। मतलब आफू उभिरहनु भएको छ, उभे पछाडि अनि फेरि त्यो प्रक्रियामा पनि भाग लिइरहनु भएको छ, प्रक्रियामा भाग नै लिइरहनु भएको छ र प्रक्रियामा भाग लिनुभयो अनि त्यस पछाडि हामी फिर्ता लिँदैनौँ भन्नुभयो, त्यस पछाडि त्यहाँ अस्वीकृत भयो संसदबाट। मतलब यो चाहिँ खोइ अलि
मलाई तपाईँ कानुनको विद्यार्थी हो, मलाई एकदमै स्पष्ट पार्नुहोस् है, यो विषयवस्तु यतिकैमा रोकिन्छ जस्तो देखिएको छैन। आज चाहिँ जुन प्रकारले कङ्ग्रेसको चाहिँ जागरण अभियान सुरु भएको छ, जुन प्रकारले कङ्ग्रेसका नेताहरूको भर्सन बाहिर आएको छ, सत्ता र प्रतिपक्षको टसल चाहिँ अलिक अझै पेचिलो हुने सम्भावना देखियो। संसदको गरिमा राख्ने दायित्व कसको?
यो त तपाईँको अब सिङ्गो रूपमा चेयर त अब सभामुखले नै हो, सभामुखले नै त्यो दायित्व, त्यो भूमिका, त्यो छलफलमा अब उनै गर्नुपर्छ, कोअर्डिनेसन गर्नै पर्छ। र यति विषयलाई मैले जति भने सभामुखले सदनको ध्यान आकर्षण भएको छ भने पछाडि प्रतिपक्षका साथीहरू बसेर त्यो सदन सुचारू हुनुपर्ने थियो। जब नभइसके पछाडि अब यो कुरालाई अब पनि केही बिग्रिहालेको छैन, यसलाई धेरै तन्काएर यस्ता विषयलाई, किनभने यस्तो हुन्छ तपाईँको भनौँ न अघि नै रमेशजीले अभिभावक ल मानौँ न,
अब यो सँगै के कुरा के के शब्द आयो हेर्नुहोस् है, सरकार एकदमै चाहिँ असहिष्णु भयो, सरकार एकदमै चाहिँ पारदर्शी भएन, सरकार चाहिँ एकाङ्की भयो, सरकार अधिनायकको बाटोमा हिँडे, सरकार सत्ता कब्जा गर्नतिर लागे।
असहिष्णु भयो, पाखण्डी भयो, शब्दहरू प्रयोग भएको छन् थुप्रै। अधिनायकवादतर्फ गयो।
यो कति विशेषण आयो भन्ने कुरा चाहिँ अब शब्दमा चाहिँ खेल्न गाह्रो भएको छ।
अब कब्जा त अब हामी लोकतान्त्रिक व्यवस्थामा छौँ, जो बहुमत प्राप्त गर्छ उसले सरकार सञ्चालन गर्छ, सत्ता होइन सरकार सञ्चालन गर्छ। त्यसो भएको हुनाले अब सत्ताको त अब धेरै रूपहरू छन् होइन, सबै कुरा मिसिएर सत्ता बन्छ। त्यसै म अलिकति उदाहरण दिन चाहन्छु। घरमा कहिलेकाहीँ छोराछोरीलाई गाली गर्दाखेरि आमा बाउले, अघि रमेशजीले भने अभिभावक, प्रधानमन्त्री सम्माननीय हो, तपाईँको चाहिँ उहाँ सभामुख सम्माननीय हो, राष्ट्रपति सम्माननीय हो, हाम्रा अभिभावक हुन् भनेर जब स्वीकारिसकेपछि परिवारभित्र पनि अभिभावक हुन्छ नि, बाबुआमा हुन्छ। छोराछोरीले केही बिगार्न लाग्यो भने अनि त्यसपछि तँलाई मारिदिन्छु म भनिदिन्छ नि कहिलेकाहीँ प्याट, तर मार्न त मार्दैन नि, शब्द पो त्यसरी प्रयोग गर्छ त। अनि मलाई मारिदिन्छु भनेको कारणले भनेर चाहिँ छोराले त्यहाँ बाउसँग झगडा त गर्दैन होइन। त्यसले मतलब कहिलेकाहीँ अभिभावकले फ्याट बोलिदिन सक्छ। त्यसैले त्यो बोलेकै कुरा फेरि यो चाहिँ एकदमै त्यो शब्दले नै एकदमै पुरै मानमर्दन भइहाल्यो भन्ने जस्तो पनि त मलाई लाग्दैन। त्यसो भएको हुनाले यो कुरालाई यो खेलमा नलागेर, यो शब्दको खेलमा नलागेर कसले कसलाई हेच्याउनलाई, कसले के गर्न लाग्यो, एकदम अधिनायक यस्तो चिज होइन। हामी किनभने यो लोकतन्त्र लिएर आउनको लागि यो दुइटै पार्टीको यति महत्त्वपूर्ण भूमिका छ।
के यस्तो भएको हो शेरबहादुरजी? गत सालको चाहिँ नीति तथा कार्यक्रममा आउँदा चाहिँ प्रतिपक्षीले सहज रूपमा चाहिँ स्वीकार गरिदिए, ताली बजाएर चाहिँ पारित गरिदिए, केही अब्जेक्सन राख्नु भएन। यसपालि पनि सरकारको त्यही अपेक्षा थियो, प्रतिपक्षीको त क्षमतै छैन, प्रतिपक्षीको त साइजै छैन, प्रतिपक्षीले त हामीलाई के काउन्टर दिनुहुन्छ, प्रतिपक्षी पनि छ र भन्ने तर्क कतिपय सन्दर्भमा सुनिरहँदा प्रतिपक्षीले पनि होइन हामी छौँ है भन्ने एक किसिमको आफ्नो उपस्थिति हिजोदेखि संसदमा जनाएको सङ्केत हो यो।
अब म त्यही उद्देश्यका साथ एउटा सङ्केत दिउँ भन्ने उहाँहरूको भित्री तयारीका साथ भएको जस्तो मलाई लाग्दैन त्यस्तो, किनभने त्यो अनायास भएको हो। त्यो हिजोको घटना अनायास अगाडि बढेको घटना हो। त्यो अनायास उठिसके पछाडि उहाँहरूलाई बस्नलाई अलि अप्ठ्यारो फिलिङ भएको मात्रै हो। त्यसैले यसलाई त्यो एकदम उहाँहरूले तयारी गरेर एकदम उपस्थिति देखाउँ, एकदम यसो गरे पछाडि, उठे पछाडि, टेबल ठोके पछाडि हाम्रो अब किन प्रतिपक्षी एउटा म्याच्योर जिम्मेवार राजनीतिक दल हो के, त्यो राजनीतिक दललाई म चाहिँ त्यो कोणबाट बुझ्दिनँ। एकदम चाहिँ होइन अब एकदम त्यस्तो चिज बनाएर एकदम त्यसो गरी जानुपर्छ भन्ने त्यो राजनीतिक दलले त्यसरी निर्णय गर्दैन, उसले म्याच्योर नै निर्णय गर्छ।
तपाईँ व्यक्तिगत रूपमा मान्नुहुन्छ कतै न कतै हिजो प्रधानमन्त्रीज्यूको शब्द त्यो चाहिँ अलिकति ठिक थिएन? एउटा आज हो तपाईँ नेता पनि हुनुहुन्छ, एउटा आम जनता पनि हुनुहुन्छ, एउटा चाहिँ संसदभित्र त्यो शब्द प्रयोग नगरिदिएको भए सायद ठिक हुन्थ्यो। एउटा प्रधानमन्त्री जस्तो, देशको प्रधानमन्त्रीज्यू जस्तो मान्छे, सबैको गार्जन जस्तो मान्छे, उहाँ त केवल चाहिँ प्रधानमन्त्री भन्दा पनि यो देशको एउटा चाहिँ नेतृत्व गरिराख्नु भएको छ, दुई तिहाई सरकारको प्रधानमन्त्रीज्यू हुनुहुन्छ, सबैलाई समेटेर लैजाने र सबैभन्दा ठुलो अभिभारा उहाँमाथि छ कि मुलुकलाई समृद्धिको दिशातर्फ अगाडि लैजानु छ, र त्यो दिशामा चाहिँ प्रतिपक्षीको पनि सहयोग नभइकन हुन्न भन्ने कुरा त कम्तीमा चाहिँ उहाँले हिजो चाहिँ हेक्का राख्नु भएन कि भन्ने चाहिँ भन्न सकिन्छ।
मैले हो वास्तवमा सम्माननीय प्रधानमन्त्री अर्थात् वर्तमान सरकारको नेतृत्व गरिरहनु भएको त्यो नेतृत्वगत पार्टी यो प्रतिपक्षलाई पूर्णतः इग्नोर गरेर यसको केही हैसियत छैन, सङ्ख्यै छैन, पुग्दै पुग्दैन, त्यस्तो कहिले पनि ठान्दैन र प्रधानमन्त्रीज्यूले पनि त्यस्तो ठान्नुहुन्न र उहाँले त्यसरी ठानेर त्यसरी हेप्ने त्यस्तो उहाँको चलन पनि छैन। र शब्द एउटा शब्दलाई क्वाइन गरेर त्यसलाई टिपेर हामी यो तहको बहसमा जानुपर्ने आवश्यकता पनि म ठान्दिनँ, किन उहाँले त्यो चाहिँ त्यो नियतवश एकदम उहाँले पनि त्यो अनायासै हो। हिजोको त्यो घटना कुनै सुविचारित या यसरी चाहिँ यस्ता यस्ता शब्द प्रयोग गरेर ठिक पारौँ यिनीहरूलाई भनेर प्रधानमन्त्रीज्यूले भन्नुभयो पनि होइन र प्रतिपक्षी दलका साथीहरू पनि अब बल्ल ठिक हो चाहिँ अब भनेर पहिलादेखि नै तयारी गरेर अब कहाँनिर चाहिँ न्यु पाइन्छ र अनि ठिक पारौँला भनेर बस्या पनि होइन। त्यसमाले यस्तो चिजलाई तत्काल टुङ्ग्याउनुपर्छ, यो लम्बिन दिनु हुँदैन। र अबका आगामी दिनका चाहिँ संसदका बैठकहरू सुचारू ढङ्गले शान्तिपूर्ण ढङ्गले चल्ने कुराको सुनिश्चितता चाहिन्छ। यो दुवै पक्षको उत्तिकै जिम्मेवारी हो र त्यसको संयोजन सभामुखले गर्छ।
आरोपको लागि मात्रै आरोप लगाउन पाइन्छ रमेशजी? तपाईँहरूले त सरकारमाथि केही पनि बाँकी राख्नु भएको छैन अहिले। सत्ता कब्जा, असहिष्णु, संसदभित्र चाहिँ संसदको चाहिँ मर्यादा कायम राख्न सक्नु भएन लगायतका कतिपय कुराहरू चाहिँ त तपाईँहरूले पनि नभन्नु भएको त होइन। तपाईँहरू पनि संयमित हुनुहुन्छ वा हुनुहुन्न भन्ने कुरा आफूतिर पनि फर्केर हेर्ने कि
हामी पुरै संयमित छौँ। हामीले बनाएको
होइन? प्रतिपक्षी भन्दैमा जे पनि बोल्न पाइने, जे पनि गर्न पाइने, संसदमा चाहिँ ठटाइराख्ने भने पनि होइन नि त।
जे चाहिँ के बोल्यो, के बोल्यो त्यो त? के चाहिँ जे बोल्नेको अर्थ त बोलेको कहीँ सुन्नुभएको छ? जे पनि बोलेको हामीले सरकारको
तपाईँहरूको संसद हाम्रो राष्ट्रपतिज्यूलाई चाहिँ तपाईँहरूले चाहिँ बेलायतको महारानीसँग तुलना गर्नुभयो, अलिकति त्यो हेभी वर्ड भयो नि।
हामीले होइन, हामीले बुझेको कि नेपाल के हो भने हामी उहाँ पनि विद्यार्थी राजनीतिमा आएको, म पनि विद्यार्थी राजनीतिमा। हिजोको हामी कुनै बोर्डिङ चलाउने मान्छे, स्कुल चलाउने मान्छे, अनि क्रसर चलाउने मान्छे, ठेकापट्टा गर्ने मान्छे राजनीतिमा आएका होइन। उहाँले पनि विद्यार्थी जीवनमा आफूलाई समर्पण गरेर आउनुभएको, म पनि विद्यार्थी जीवनबाट आएको मान्छे हो। हामीले बुझेको र हामीलाई नेताले हिजो के भनेको थियो भने राजा श्रीपाँच हुने र श्रीपाँचको सरकार हुने हुँदाखेरि मेरो सरकार भन्थ्यो राजाले, मेरो सरकार भनेर सम्झाउँथ्यो। हामीले गणतन्त्र आएपछि नेपाल सरकार बनायौँ हो। अहिले नेपाल सरकार छ कि राष्ट्रपतिको सरकार छ? राष्ट्रपतिको सरकार हो भने मेरो सरकार भनेको ठिक छ, कार्यकारिणी राष्ट्रपति हो भने कार्यकारिणी त प्रधानमन्त्री हुनुहुन्छ। म प्रधानमन्त्री निर्वाचित भएर आएको होइन भन्दिनँ, उहाँले जितेरै आएको, बहुमत लिएरै आएको, बहुमतको प्रधानमन्त्री हो उहाँ, सरकार चलाउनु भएको छ। तर जुन शैलीले आज हिसाबले आयो मेरो सरकार भनेर जुन आयो नि, कार्यकारिणी होइन उहाँ। कार्यकारिणी भएपछि नेपाल सरकारको नाममा राष्ट्रपतिको सरकार भनेर भोलि निर्णय गरेर बोर्ड लेख्यो भने मेरो सरकार भन्ने हाम्रो आपत्ति छैन। तर शैली जुन शैली देख्दैछु नि, जुन शैलीमा उहाँले आज हुन्छ, एउटा महिला पहिलो नेपालको हिसाबले हुनु दोस्रो राष्ट्रपति, महिलामा पहिलो राष्ट्रपति भएको मान्छेलाई विवादमा तान्ने काम प्रधानमन्त्री स्वयंले आफै गर्नुभएको छ। र प्रचण्ड नेपाल कम्युनिस्ट पार्टीका दुईवटा जम्ले अध्यक्ष मध्ये, दुईवटा जम्ले अध्यक्ष भन्छु म, दुईवटा जम्ले अध्यक्षमध्ये एउटा प्रधानमन्त्रीको जिम्मेवारी हुनुहुन्छ, अर्को पूर्व प्रधानमन्त्री संसदमा सत्तापक्ष सांसदको भूमिका निर्वाह गर्नुभएको छ उहाँले। उहाँलाई हामीले ती भित्र देखेका छौँ। मेरो सरकार भनेर पढ्दाखेरि सुरुमा हामी त्यहीँ छौँ, अगाडि उहाँको छेउमा यतापट्टि विपक्ष को बेन्चमा उहाँलाई छटपटा भएको छ, यताउता सबै चिज हेर्नु भएको छ। उहाँले पार्टीमा पनि कुरा राख्नुभयो यो विषयमा। अनि यो शैलीले हामीले के सिक्यो? हामीलाई त जे सिकाएको हिजो नेताले, श्रीपाँच राजाले चाहिँ राज परिवारको श्रीपेच लाएर गर्थ्यो, त्यही हिजो जो मान्छे आज यो मुलुकको राष्ट्रपति हुनुहुन्छ, सम्माननीय राष्ट्रपति विद्या भण्डारी, उहाँकै श्रीमानले तत्कालीन कम्युनिस्ट पार्टी एमालेका महासचिवले राजा धेरै धेरै नचटपटाउ र चुनाव लड्न मन छ भने, सत्ता चलाउनु मन छ भने श्रीपेच खोलेर आऊ भनेको होइन। अनि आज फेरि श्रीपेच लाउने काम भइरहेछ नि त। यो श्रीपेच लाउने काम किन भइरहेछ? हामीले कुनै शब्दसँग खेल्न पाएन। उहाँहरू आफै ल्याउने विवादमा पारेर राष्ट्रपतिलाई हामीले विवादमा पार्न चाहँदैनौँ। राष्ट्रपति हामी पनि, हाम्रो पनि राष्ट्रपति हो, हाम्रो अभिभावक हो भन्ने राष्ट्र हामीले बाहिर जाँदा जतिखेर पनि हामीले सम्मान्य भनेर सदनमा पनि सम्बोधन गर्छौँ, बाहिर पनि गर्छौँ, अपशब्द हामीले प्रयोग गर्दैनौँ। त्यसकारण पनि यो शैली जुन शैली छ, यो शैलीले राष्ट्रपतिलाई विवादमा तान्ने काम कसैले गर्यो भने त्यो सरकार प्रधानमन्त्री स्वयं आफैले गर्नुभएको छ।
शेरबहादुरजी, प्रतिपक्षीको आशंका र सरकारको नियत बीच ठुलो खाडल बन्दै गएको तपाईँ महसुस गर्नु भएको छ पछिल्लो समय?
यति धेरै खाडल परिहालेको पनि छैन र पर्नु पनि हुँदैन। र दुइटै राजनीतिक दल एउटा यो मुलुकको चाहिँ वास्तवमा एउटा जिम्मेवार राजनीतिक दल, कहिले को सत्ता पक्ष कहिले को प्रतिपक्ष। प्रतिपक्षमा बसेर बेसमारी के के नभन्दाखेरि अनि अब सत्ता पक्षले एकदम चाहिँ ठिक भइहाल्छ अथवा मुलुक सबै एकैचोटि बनिहाल्छ भनेर प्रतिपक्षले पनि ठान्नुहुन्न। सत्तापक्षले पनि प्रतिपक्षलाई एकदम इग्नोर गरेर चाहिँ सब पेलेर जान सकिन्छ भनेर कहिल्यै ठान्नु हुँदैन, किनभने यी दुइटै पार्टी समयक्रममा कोही सत्तापक्ष कोही प्रतिपक्ष आफू आफै भएका हुन्। र अहिले प्रतिपक्षमा बस्ने साथीहरूले पनि धेरैचोटि त्यो रोस्टममा सबैभन्दा बढी तपाईँको 47देखि यता हेर्ने धेरैचोटि नीति तथा कार्यक्रम प्रस्तुत गराउने पार्टी नै त्यही हो। र त्यति बेला अब अहिले सत्तापक्षमा हुने हामीहरू प्रतिपक्षमा बसेर कहिलेकाहीँ बोल्थ्यौँ, किनभने सत्तापक्षकै साथीहरूले एकदम त्यति बेला अहिलेको प्रतिपक्षको साथीहरू सत्तापक्षमा हुँदाखेरि नीति तथा कार्यक्रमको बारेमा बोल्दाखेरि कहिलेकाहीँ हामी सुन्थ्यौँ एकदम यो चाहिँ राम्रो नीति तथा कार्यक्रम यस्तो राम्रो आयो, सुनकै फुल पार्ने जस्तो आयो भन्ने जङ्गले बोल्नुहुन्थ्यो। अनि हामी भन्थ्यौँ अनि सुनको फुल त पार्दैन भन्थ्यौँ हामी पनि, होइन। अनि मुलुकको समग्रमा टोटलमा चाहिँ के भयो भन्दा टोटलमा त वास्तवमा रिजल्ट आइरहेको छैन, होइन। त्यो हिजो सत्तापक्ष भएर नीति तथा कार्यक्रम प्रस्तुत गरेकोले रिजल्ट पनि त्यति राम्रो देखिरहेको छैन। आज सत्तापक्ष भएर चाहिँ हामी नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। मैले त्यसैले पनि त बोलेको छु नि, नीति तथा कार्यक्रम 100% छ, नीतिमा 100%, कार्यक्रममा गएपछि 80%, अनि तपाईँको चाहिँ बजेटमा कन्भर्ट हुने बेलामा 50मा झर्छ।
अनि कार्यान्वयनमा गएपछि 30मा झर्छ, रिजल्ट आएपछि 20मा झर्छ। मैले आफैले बोलेको छु, संसदमा मैले आफैले बोलेको छु। भनेपछि तपाईँको रिजल्टमा हामीले दिन सकेका छैनौँ के। त्यसले त्यो अहिलेको त्यो नीति तथा कार्यक्रममा त
तर एउटा परम्परा, तपाईँ आफै कानुन मन्त्री पनि हुनुहुन्थ्यो, नेपालको संसदीय परम्परालाई चाहिँ नजिकबाट अध्ययन गर्दै जाँदा संसदभित्र त तपाईँको नियमावली नै तपाईँहरूले त्यस्तो बनाउनु भएको छ।
हो
कुनै एकजना सांसद आफ्नो बसेको चेयरबाट उठेर विरोध जनाएमा तत्काल त्यो सञ्चालन हुन सक्दैनन् भने तपाईँहरूले बनाउनु भएको होइन। त्यसमा सत्तापक्ष र प्रतिपक्ष चाहिँ एकमत भएर चाहिँ त्यो कुरालाई चाहिँ पारित गरेको होइन। तर पछिल्लो समय त एकपछि अर्को गर्दै एकजना सांसद होस् वा ठुलो रूपमा प्रतिपक्षी होस् वा एकैवटा सांसद भएको सांसदले चाहिँ विरोध गर्दा पनि नजरअन्दाज गरिएको, त्यो विषयवस्तुहरूलाई गाम्भीर्यताका साथ नलिएको, यसो गर्दा पनि भयो।
यस्तो
वा त यो नियमावलीलाई चाहिँ खारेज गरेर चाहिँ यो भनौँ अब उपरान्त संसदभित्र एक वा दुई भन्दा विशेष परिस्थिति वा विशेष चाहिँ अवसरमा यो विरोध भइरहेको अवस्थामा पनि संसद सञ्चालन गर्न सकिनेछन् भने नियम हुँदा हुँदै चाहिँ
यसमा मैले नियमावली अलिकति म बताउन चाहन्छु। संसद अवरुद्ध हुनलाई चाहिँ नियमावलीले 1/3 सांसदहरूको उभिएको हुनुपर्छ, एकजना होइन, 1/3 सांसदहरू उभिएको हुनुपर्छ, नियमावलीले त्यो भन्छ। र अर्को पनि नियमावलीले के भन्छ भने नियमावलीमै छ कि कुनै सांसदले वा कसैले बोलिरहेको छ भने अवरोध गर्न पाइँदैन। जस्तो हिजो त सम्माननीय प्रधानमन्त्रीज्यू नै बोलिराख्नु भएको थियो, त्यति बेला अवरोध भयो। वास्तवमा यो नियमावलीले त्यही भन्छ। त्यसो भएको हुनाले हिजोको अवरोध उहाँहरूको जुन उभिरहनु भएको छ त्यो संसद अवरोध मानिँदैन। नियमावली अनुसार हेर्दाखेरि संसद अवरोध भएको मानिँदैन, किन 1/3 सांसदहरूको चाहिँ त्यो अवरोध चाहिन्छ। र अर्को चाहिँ कसैले बोलिरहेको छ, कोही सांसद कसैले बोले, सम्माननीय प्रधानमन्त्री त्यहाँ सांसदको हैसियत हो, प्रधानमन्त्री हो नि, संसद सदस्य हो, सांसद हो, र उहाँले चाहिँ आफ्नो चाहिँ जुन पदको हैसियत अनुसार उहाँले जुन जवाफ दिनु, उहाँ त बोल्दै हुनुहुन्थ्यो नि, त्यो बोल्ने बेलामा अवरोध गर्न पनि पाइँदैन।
संसदभित्र त सबै सांसद हुनुहुन्छ,
वास्तवमा नियमले चाहिँ त्यसो भन्छ।
अरूलाई चाहिँ तपाईँहरूले चाहिँ नियम पालना गर भन्ने, आफू चाहिँ गर्नु पर्दैन।
होइन, उहाँले बोल्दाखेरि शब्द जुन प्रयोग गर्नु त्यो आपत्ति रह्यो नि।
रमेशजी,
उहाँले जे होइन उहाँले सदनको मर्यादा उहाँले पनि राख्नुपर्छ, हामीले मात्रै होइन।
उहाँ बोलिसकेपछि तपाईँ भन्न सक्नुहुन्थ्यो नि त।
सरकार अझै जिम्मेवारी हो, सरकारले सदनमा सरकारले होइन सुन्नु, हामी त छँदैछौँ, सरकार अझै बढी के जिम्मेवार हो भने सरकारले विधेयक ल्याउँछ, सरकारले कानुन बनाउँछ, संशोधन गर्छ, सरकारले धेरैवटा कुराहरू गर्छ, सरकारले ल्याएका कार्यक्रमहरूलाई संसदले अनुमोदन गरेर त्यसलाई चलाउने हो।
सरकार र प्रतिपक्ष दुवै जिम्मेवार हुन्।
उहाँले बोल्दाखेरि म चाहिँ तपाईँहरूको जवाफ दिँदैछु भनेर राम्ररी बोलेको भए त्यो आपत्ति हुँदैन थियो। उहाँले जवाफ दिनुहुन्थ्यो, हाम्रो असहमतिको कुराहरू हामीले राखेका थियौँ होइन, त्यो असहमतिमा हामी जान्थ्यौँ।
मनमा असन्तुष्टि छ भने तपाईँले मलाई चाहिँ राम्रो कुरा भन्दा पनि त्यो कता कता घोचिराखेका हुन्छ, व्यावहारिक रूपमा त्यस्तो देखिन्छ।
होइन, हाम्रो के असुन्छ, के असुन्छ?
प्रधानमन्त्रीजीले चाहिँ गएको गराए, प्रधानमन्त्रीजीको गराए, तपाईँहरूको उहाँहरूको बोलाइ, उहाँहरूको चाहिँ कार्यक्रम आदि इत्यादि कुराहरू चाहिँ तपाईँहरूलाई केही चित्त नबुझिराखेका बेलामा एउटा चाहिँ त्यो पाइसकेपछि त्यसको फेरो समाएर चाहिँ तपाईँहरू टुप्पीसम्म पुग्नुभयो।
तपाईँले नै म त अनन्तजी फेर होइन, यो संसदकोमा चाहिँ मान्छे मर्यादित, संसदले नै हामी सांसद नै मर्यादित भएर बोल्न जानुहुन्न भने हामीले आम पब्लिकलाई तिमीहरू मर्यादित बोल भनेर कसरी भन्ने? हामीले नै त्यो मर्यादा राख्न सकेनौँ भने हामीले यसले देशको प्रधानमन्त्रीले नै संसदको मर्यादा राख्नुहुन्न भनेर हामी देशका सबै जनतालाई तिमीहरू मर्यादित भएर बस्छ भनेर कसरी भन्न सक्छौँ? हामीले एउटा शब्द होइन, एउटा शब्दले, एउटा झिलको आगोले सारा जलाउन सक्छ। त्यो एउटा शब्दले सबै चिज गर्नु। एउटा शब्दको कुरा गर्नुहुन्छ, उहाँ मन्त्री हुनुहुन्थ्यो, उहाँले आफ्नो मनमा एउटा मनमा लागेका कुराहरू घटनालाई चित्रण गर्न खोज्नुभयो, त्यही चित्रणलाई उहाँबाट उसलाई मन्त्रीबाट हटाइयो नि, हटाइएन। एउटा शब्द बोलेको कारणले मन्त्रीबाट उहाँले मन्त्री शेरबहादुरजीले मन्त्री छोड्नु पऱ्यो परेन, हटाउने भने बाध्य बनाउनु पनि प्रधानमन्त्रीले। तर त्यही सदनमा भ्रष्टाचारको कुरा उठेको थियो, व्हाइट बडीको कुरा उठेको थियो, हामी साराले भन्यौँ कारवाही गर्नुहोस्, हाम्रो बिचमा रहनु भएन मन्त्रीजी, हाम्रो मित्र पनि हो रविनजी होइन, उहाँको एउटा दुःखद दुर्घटना भयो। त्यो कुराहरू आफूलाई मन परेको कुरा भयो भने ठिक हुने, मन परेको कुरा भयो भने बेठिक भन्ने हुन्छ सदनभित्र। प्रधानमन्त्रीसँग हाम्रो के आग्रह हो भने उहाँको शैली भद्र हुनु पर्यो, क्षुद्रता शब्द प्रयोग गर्नु भएन। उहाँ आज चाहिँ के मलाई लाग्छ भने एकजना उहाँकै नजिकको मान्छेले के भन्छ, यो सरकारले केही काम गरेको छैन, प्रधानमन्त्रीको यही यस्तै शब्दहरू प्रयोग गरेर यस्तै चिजहरू गरेर अल्मलाइराख्नुपर्छ नेपाली जनतालाई। काम त त्यो देखाउन सक्नु भएको छैन, अल्मलाइराख्नु भएको छ।
अनि यही कारणले सरकार चलिरहेको छ कि भन्ने भ्रम सिर्जना भइरहेको छ। त्यसकारण उहाँ यो बोलिराख्नुहुन्छ, उहाँले छोड्नुहुन्न गति।
शेरबहादुरजी, विपक्षीहरूको एकदमै विरोधका स्वरहरूलाई चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ एकदमै टर्रो रूपमा चाहिँ किन लिनुहुन्छ? प्रतिपक्षीको कामै विरोध गर्ने हो नि, होइन र? प्रतिपक्षीले त विरोध गर्ने नै हो, अन्तर्राष्ट्रिय प्रचलन नै देखिन्छ प्रतिपक्षीको काम सरकारको विरोध गर्ने। सरकारको प्रधानमन्त्रीज्यूले चाहिँ त्यसलाई चाहिँ फेस गर्नुको सट्टा टर्रो रूपमा लिएर त्यसलाई चाहिँ फरक तरिकाले चाहिँ आन्सर दिनु पनि त ठिक होइन नि।
अब विरोधको पनि शैलीहरू छन्। मैले चाहिँ जस्तो भनौँ न, अहिलेको प्रतिपक्षी दल कन्स्ट्रक्टिभ विरोधमै छ, त्यो डिस्ट्रक्टिभमा छैन, उहाँहरू कन्स्ट्रक्टिभ विरोधमै हो र उहाँहरूले राम्रो होस् भन्ने नै उहाँहरूको अभिप्राय देखिन्छ, राम्रो होस्।
चिन्ता हो
र सम्माननीय प्रधानमन्त्रीज्यूले व्यक्त गर्ने चिजहरू पनि त्यो किनभने राम्रोको लागि भन्नुभयो हो, राम्रो होस्, राम्रो शब्दहरू प्रयोग हुन् र यो मर्यादा होस् भन्ने हिसाबले नै उहाँले राख्नुभएको छ, कुनै त्यसमा चाहिँ अन्यथा हिसाबले उहाँले भन्नुभएको छैन। त्यसो हुँदाखेरि मैले त्यही त अब यो अनायास भएका कतिपय उछिटिएका शब्दहरूको कारणले कहिलेकाहीँ केही दुर्घटना त हुन्छ नै र हिजो पनि अब त्यतिकै कति शान्तपूर्वक चलिरहेको सदन होइन, एक्कासी चाहिँ एउटा हङ्गामा हुने खालको स्थितिमा के के नहुन लाग्यो, एकदम चाहिँ होइन रणसङ्ग्राम भयो भन्ने जस्तो हिसाबले हामीले चाहिँ
तपाईँले आजको पत्र पत्रिका हेर्नु भएको छ, अनलाइन मिडिया हेर्नु भएको छ, सामाजिक सञ्जाल हेर्नु भएको छ, कहीँ पनि यो विषय बाहेक अरू विषयले चाहिँ ठाउँ पाएको छैन।
हो त्यसैले
यो विषयलाई चाहिँ मान्छेले चाहिँ विभिन्न तरिकाले, विभिन्न आयामले, विभिन्न विषयवस्तुहरूलाई चाहिँ बितेका उहिलेका पुराना विषयवस्तुहरूलाई ल्याएर जोडेर चाहिँ सरकारको चाहिँ गतिशीलतामाथि, सरकारको काम गराइमाथि, सरकारका मन्त्रीहरूको चाहिँ नैतिकतामाथि, सरकारको कतिपय क्रियाकलापमाथि चाहिँ एकदमै चाहिँ प्रहारको रूपमा, एकदमै आलोचनाको रूपमा आएको देखिन्छ।
अब एउटा यस्तो चाहिँ हो, किनभने नेपालको राजनीतिमा यो अलिकति गभर्मेन्ट स्थिरतातर्फ अगाडि बढिरहेको अवस्थामा गत सालका पनि कतिपय घोषणा गरेका कार्यक्रमहरू लागू हुन नसकेको सत्य हो र सामान्य प्रधानमन्त्रीज्यूले अथवा नित्य कार्यक्रममा त्यहाँ प्रस्तुत भइरहँदाखेरि पनि कतिपय समीक्षात्मक पाटोहरू हामीले चाहिँ जति समीक्षा आउनुपर्ने हो त्यति आएको छैन र त्यति रिजल्ट हामीले दिन सकेका छैनौँ। रिजल्ट दिन नसक्दाखेरि अलिअलि आक्रोश हुनु स्वाभाविक छ र तर पनि सामान्य प्रधानमन्त्रीज्यूले के भन्नुहुन्छ, गत साल चाहिँ तपाईँको चाहिँ यो चालु आर्थिक वर्ष चाहिँ एउटा आधार वर्ष हो र अब निर्माणको वर्ष सुरु हुन्छ भनेर नीति तथा कार्यक्रम पनि राम्रो नीति तथा कार्यक्रम प्रस्तुत भएको छ र अब फेरि पनि तपाईँको चाहिँ केही तत्त्वहरू लागेर यसलाई गिजोल दिने, अब एउटा चाहिँ अब निर्माणको फेजमा त्यो नीति तथा कार्यक्रम पास भएर यसलाई चाहिँ पक्ष प्रतिपक्ष मिलाएर अगाडि बढ्नुपर्ने बेलामा प्रतिपक्ष पनि धेरै अब एकदम उछिटिएर एकदम के के न अब पो विषय पायो, अब होइन अब हामीले चाहिँ विरोध गर्ने भनेर हिँड्नुको कुनै अर्थ छैन, त्यो जरुरी छैन।
अब यो विषयवस्तुको सेटल डाउन चाहिँ कसरी हुन्छ?
सेटल हुनुपर्छ यसको लागि।
अब यसको के देखियो भने अहिले त नीति तथा कार्यक्रम पारित गर्नुभयो, बहुमतको आधारमा पारित गर्नुभयो, अब त बजेट पनि ल्याउनु पर्नेछ। अब यो सिलसिला यहाँबाट चाहिँ बजेटसम्मलाई यो विषयवस्तुहरूलाई तन्काएर फेरि बजेट पनि सबैको सहमतिको आधारमा पारित गर्न पाए झनै राम्रो सङ्केत, एउटा राम्रो मेसेज जान्थ्यो विगतको साल जस्तै। अब अहिले चाहिँ नीति तथा कार्यक्रम बहुमतको रूपमा पारित गर्दा यो त तन्किँदै जाँदा त ज्येष्ठको 15 गते त फेरि अर्को चाहिँ हामीले त्यहाँ चाहिँ नौटङ्की हेर्ने पाउने सम्भावना देखियो।
यसलाई त्यो शब्द पनि प्रयोग नगरौँ, किनभने हामी मिलेरै जान्छौँ र यसको सेटलमेन्ट हुन्छ छिटै। अब तपाईँको अर्को बैठक हुने बेलासम्म त दुईवटा पार्टीका बिचका अब सभामुखज्यूले त्यसको कोअर्डिनेसन गरेर केही न केही सोल्युसन वे आउट निकालिहाल्नुहुन्छ। त्यसैले म चाहिँ यो अब हिजो घटना घट्यो, आज जुन ढङ्गको एकदम के के नभइरहेको छ भन्ने जस्ता समाचारहरू आएका छन्, यो चिजले छिटै चाहिँ यसले निकासा पाउँछ। यो त्यति तहमा तन्केर जानुपर्ने विषय होइन। र अब भनेको तपाईँको चाहिँ हामी निर्माणको फेज नै हो। निर्माणको फेजमा सबै एकताबद्ध भएर अगाडि जाने बाहेक र केही तत्त्वहरू छन् फेरि नेपालमा निर्माण नहोस्, नेपाल भत्कोस्, बिग्रोस्, अब भनौँ न सत्तापक्ष र प्रतिपक्ष बिचको द्वन्द्व बढोस् होइन, अब तपाईँको चाहिँ नेकपा र काङ्ग्रेसको बिचमा चाहिँ एकदम मारामार होस्, लडाइँ होस्, झगडा होस्, अथवा नेकपा नेकपाकै भित्र पनि अब त्यहीँभित्रका चाहिँ नेताहरूको बिचको झगडा होस्, काङ्ग्रेसको चाहिँ नेताहरूको बिचमा झगडा होस्, त्यो चाहने तत्त्वहरू पनि छ। त्यसो भएले त्यो तत्त्वहरूले अनेक चाहिँ इलाबोरेट गर्ने, अलिक उछाल्ने कामहरू पनि हुनसक्छ। त त्यो कुरालाई अलि जिम्मेवार राजनीतिक दलहरूले, त्यसका नेताहरूले अलि संयमित भएर आफूलाई प्रस्तुत भएर अगाडि बढ्दाखेरि यस्ता चिजहरू त क्षणभरमा चाहिँ समाधान हुने विषय।
अब कङ्ग्रेस के चाहेको छ बताउनुहोस् त रमेशजी, कङ्ग्रेसले यो विषयवस्तुहरूलाई तन्काउने वा यो विषयवस्तुहरूलाई चाहिँ एउटा घटना सम्झेर यो च्याप्टर क्लोज गर्ने?
होइन। कङ्ग्रेस के चाहेको छ भने कङ्ग्रेसले यो मुलुकमा प्रजातान्त्रिक व्यवस्था गणतन्त्रलाई सुदृढीकरण होस्, जनताको मौलिक हकको प्रयोग गर्न पाओस्, गाउँघरमा मान्छेहरूको विकासको लक्ष्य छ त्यो पुगोस्, आफू सुरक्षित हुन पाइयोस्, आफ्नो परिवार सुरक्षित हुन पाइयोस्, आफूले कमाएको सम्पत्तिको सुरक्षा हिसाबले सुरक्षित गरेर राख्न पाइयोस्। कङ्ग्रेसले चाहेको यही हो। मैले त भन्ने गरेको छु तपाईँको, मैले पार्लियामेन्टमै बोल्दा पनि भनेको छु। हिजो पार्लियामेन्ट बोल्दा मैले के भनेको छु भने नेपाल कम्युनिस्ट पार्टीले यो देश बनाउँछ भने म सेल्युट गर्छु त्यहीँ भनेको छु। तर गफैले मात्रै देश बन्दैन नि, काम गर्नुपर्ने। आज जम्मा अस्ति राष्ट्रपतिज्यूले, सम्माननीय राष्ट्रपतिज्यूले नीति तथा सरकारको नीति तथा कार्यक्रम बढ्दा जम्मा 38% बजेट खर्च भएको छ। अब बाँकी 2 महिना बाँकी छ। 2 महिनामा तपाईँ कसरी पैसा खर्च गर्नुहुन्छ? बर्खा लाग्छ, काम गर्नु सक्दैन, स्तरीय काम हुँदैन, 6 महिना पनि पुग्दैन त्यो। त्यसकारण मैले कम्युनिस्ट पार्टीले बनाउँछ भने मलाई कुनै आपत्ति छैन, बनाओस्, म त सेल्युट गर्छु। हामीले राम्रो गर्न सकेनौँ र कम्युनिस्टलाई बहुमत दियो जनताले, अनि उहाँहरू पनि नगर्ने, उहाँहरू पनि ढाँट्ने, उहाँहरू पनि ठग्ने भनेर यो मुलुकको जनता जहिले पनि ढाँटिने ठगिने होइन नि। र फेरि हिजो जो राष्ट्रिय सभामा प्रधानमन्त्रीज्यूले बोल्दाखेरि के भन्नुभयो भने यो स्थानीय निकाय र प्रदेश सबै सङ्घीय सरकारको मातहत हो भनेर उहाँले संविधान पनि पढ्नु भएन जस्तो लाग्यो। बनाउनु त भयो तर पढ्नु भएन जस्तो लाग्यो मलाई। संविधानको धारा 56 मा सबै आफ्नो आफ्नो उसमा छन्,
तर एकअर्कासँग इन्टरकनेक्टेड त छ नि।
इन्टरकनेक्टेड छन्, सबै यिनका अन्डरका हुन् भन्नुभयो उहाँले। मन्त्रालयको सचिव, मन्त्री, मन्त्रीको अन्डरको सचिव, सचिवको अन्डरको विभागको डिजी भने जस्तै गरेर होइन, उनीहरूले आफै निर्णय गर्छन्, यहाँबाट पैसा जान्छ राष्ट्रिय हिसाबमा, उनीहरूले आफै पैसा उठाउनु पाउँदैन, उठेको राजस्व जान्छ, बाँडफाँड हुन्छ, त्यसको कसो कहाँ विकास कसरी गर्ने?
यो विषयवस्तु मैले सोधेको के हो भने यो विषयवस्तु सेटल डाउन हुन्छ वा यो विषयवस्तुहरू तन्काएर तपाईँहरू ज्येष्ठ 15 गतेसम्म लैजानुहुन्छ र फेरि त्यहाँ अर्को चाहिँ तपाईँहरूले चाहिँ अवरोधको बाटो कुर्नुहुन्छ?
होइन, यस्तो हो, उहाँहरूले एउटा दम्ब छोड्नुपर्छ। के दम्ब छोड्नु? उहाँहरू सत्ता मात्रै परिवर्तन भएको हो। हामी पनि हिजो सरकारमा थियौँ, उहाँहरूसँगै पनि सरकारमा बसेको हौँ। हामी सरकारमा हुँदा उहाँहरू प्रतिपक्ष पनि भएको, उहाँहरू सरकारमा हुँदा हामी प्रतिपक्ष पनि भएको। उहाँले एउटा दम्ब हामीले भनेको हिजो अधिनायकवाद जुन कुरा छ, अधिनायकवादको शैली भयो क्या यो। मैले जे बोले पनि हुन्छ, मैले जे गरे पनि हुन्छ भन्ने प्रधानमन्त्रीसँग त्यो दम्ब बढ्यो। म नेपाल कम्युनिस्ट पार्टीका सबै नेतासँग बढेको छ भन्दिनँ। उहाँले आफूलाई जुन दम्बमा उभ्याउनु भएको छ आज, यो दम्बले उहाँको पार्टीलाई पनि नोक्सान गर्छ, यो मुलुकलाई पनि गर्छ, हामी विपक्षीहरूलाई पनि काम गर्न अप्ठ्यारो अवस्था छ। तर उहाँको यो दम्बता छोड्नुभयो भने सबै सेटलमेन्ट हुन्छ, नहुने कुरा छैन। तर दम्ब देखाएर बस्नुभयो भने प्रतिपक्ष चुप लागेर बस्दैन।
ओके, अन्तिममा बताउनुहोस् त शेरबहादुरजी, बोलेर मात्रै सम्भव नहुने भयो, अब गरेर देखाउने पालो हो, कम बोल्ने र बढी गर्ने पो हो कि?
एकदम यो कुरामा त म सधैँभरि सहमत, रमेशजीसँग पनि मेरो एकदमै सहमति। किनभने यो हामीले कार्यक्रम बोल्ने कुरा त राम्रै बनाउँछौँ, त्यही त नीति त्यो कार्यक्रम राम्रो छ, त्यसमा धेरै खोट लाउनु पर्ने एकदम हामीले आलोचना गरिरहने ठाउँै छैन। त त्यसलाई बजेटमा कन्भर्ट गरेर कार्यान्वयनमा जानु पऱ्यो नि। र मैले आफैले बोलेको छु, बजेटमा कन्भर्ट गर्दाखेरि हाम्रो सम्भवतः हाम्रो क्यापेसिटीले यति राम्रा कार्यक्रमहरू हामी लागू गर्न सक्दैनौँ। भोलि कार्यक्रम त घोषणा गऱ्यौँ राम्रो, तर तपाईँको चाहिँ बजेटको कारणले हामीले कार्यान्वयन गर्न नसक्दाखेरि अनि जनताको फ्रस्ट्रेसन बढ्न सक्छ। त्यसो भएको हुनाले त्यस्तो कुरा नहोस् र हामीले गरेरै देखाउनु पर्ने हो। अब हामी बोल्न त हिजो हामीले राजनीतिक परिवर्तनको लागि त लड्यौँ, बोल्यौँ, धेरै कुरा गऱ्यौँ, तर अब आर्थिक सामाजिक परिवर्तनको लागि त गर्ने बाहेक अर्को विकल्प छैन। र अब मैले त बोलेको छु र अहिलेको प्रशासन यन्त्र र अहिलेको तपाईँको चाहिँ यो हाम्रो यो बजेट चाहिँ खर्च गर्ने जुन प्रणाली छ यसलाई आमूल परिवर्तन नगरिकन फेरि पनि अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि अप्ठ्यारो होला, उहाँले यो त गर्छु भनेर आँट त गरिराख्नु भएको छ। त्यो आँट गरेको कुरो भोलि चाहिँ तपाईँको कार्यान्वयनमा जाने बेलामा तल चाहिँ कार्यान्वयन भइदिएन भने उहाँलाई पनि त त्यसले त राम्रो गर्दैन र उहाँले नेतृत्व गरेको पार्टीलाई स्वयं राम्रो गर्दैन, हामीलाई राम्रो गर्दैन र देशलाई राम्रो भएन भने इभन नेपाली काङ्ग्रेसले पनि राम्रो हुँदैन, प्रतिपक्षले राम्रो हुँदैन। सबैलाई राम्रो हुनको लागि कार्यान्वयनै एउटा पाटो हो र कार्यान्वयन एकदम जरुरी छ। कार्यान्वयन 100% गर्न सक्यौँ भने हामीले एक अर्कालाई एउटा एउटा शब्द उचालेर गाली गर्नुपर्ने ठाउँै रहँदैन नि।
ओके, समय र संवादको लागि धन्यवाद। सत्तापक्ष र प्रतिपक्ष नमिलिकन चाहिँ मुलुकको समृद्धि सम्भव छैन, सबैले यो कुरा चाहिँ बुझेकै छन्, बुझाइराख्नुपर्ने जरुरी देखिन। र।
र पनि जुन चाहिँ कहिलेकाहीँ चाहिँ एक ठाउँमा बस्दा चाहिँ शाब्दिक चाहिँ जालमा शाब्दिक शब्दहरूको तलमाथिको कारणले गर्दा जुन प्रकारको घोचपेच हुँदै आएछन्, यो विषयवस्तुहरू पक्कै पनि संसदीय मर्यादालाई चाहिँ अलिकति चाहिँ एक धमिलो बनाउने, अलिकति चाहिँ कुरूप बनाउने जस्तो देखिन्छ। त्यस्तो कुनै पक्षबाट नभइदिए भएको भए अझै राम्रो हुन्थ्यो। आम जनता दलहरूबाट यो अपेक्षा चाहिँ राखेका छैनन्। दलहरूबाट एकदमै चाहिँ सुदृढ, दलहरूबाट एकदमै रचनात्मक, दलहरूबाट एकदमै सकारात्मक चाहिँ रिजल्टको अपेक्षा गरेका छन् आम जनताले। समय र संवादको लागि तपाईँ दुवैजनालाई धन्यवाद।
हाम्रो पनि धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।